नै रहनु पर्दछ। सक्रिय राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन, किनकि हाम्रो संविधानको स्पिरिटमा हामीले अवलम्बन गरेको संवैधानिक संसदीय प्रणालीको स्पिरिटमा खास गरी हामीले राष्ट्र प्रमुखलाई जुन प्रकारको परिकल्पना गरेर चाहिँ कहिल्यै गल्ती नगर्ने संवैधानिक राष्ट्राध्यक्षको रूपमा जुन प्रकारको परिकल्पना हाम्रो संविधानले गरेको छ, त्यो भूमिकामा रहिसकेको, अर्थात् संविधानको संरक्षकका रूपमा, राष्ट्रको अभिभावकका रूपमा, नेपाली सेनाको परमाधिपतिका रूपमा रहिसकेको व्यक्ति चाहिँ पुनः सक्रिय राजनीतिमा आउँदाखेरि त्यसले गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्न सक्दछ। त्यस प्रकारको गल्ती प्रमुख पार्टीहरूले गर्नु हुँदैन। त्यस अर्थमा राष्ट्रपति र उपराष्ट्रपति जस्ता पदमा रहिसकेका व्यक्तिहरू चाहिँ पुनः राजनीतिमा फर्कनु हुँदैन भन्ने पार्टीले निर्णय गरेको छ र त्यो निर्णयलाई पार्टीले दृढतापूर्वक अगाडि बढाउँछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।